सबैजनालाई ख्रिस्ट प्रभुको नाउँमा जय मसीह। हामी सन्चै आरामै त छौँ नि, प्रभुलाई महिमा भएको होस्। अनि आज फेरि हामी 19औं वार्षिक उत्सव मनाउँदैछौँ यस ठाउँमा बसेर है। 19 वर्ष, म त 20 वर्षै भयो, 2 वर्षको लागि मात्र आएको, 10ले मल्टिप्लाई भइसकेछ है। दिन भनेको यति चाँडो बित्छ नि, थाहै हुँदैन। हामी कतिजना 2 वर्षको लागि, 1 वर्षको लागि साउदी चाहिँ एकचोटि मात्र जान्छु भनेर आएको छ, हात उठाउनुहोस् त। अरू चाहिँ के घरै बनाउने भनेर आयो क्या, अब साउदीमै घर बनाएर बस्नु पर्ला भनेर आएको जस्तो नि हात नउठाउनेहरू है। हामी सबैजना क्षणिक, हाम्रो आफआफ्नै व्यवहारका कुराहरू छन्, हाम्रो आफआफ्नै फाइनेन्सियल कुराहरू छन्, ती सबै कुराहरूलाई हामी ठिक गर्छौँ भनेर होइन हामी एउटा योजना बनाएर हामी साउदी आयौँ। मैले साउदीमा आएर परमेश्वरलाई चिन्नु पाएँ आएको पहिलो वर्ष नै। अनि त्यहाँबाट मण्डलीको एउटा के अरे मण्डलीको सेसन स्टार्ट भयो होइन, मण्डलीको सेसन स्टार्ट भयो। हुँदा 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 19 वर्ष पनि साउदीमा बिताइयो। 20 वर्ष पनि, अब लगभग 20 वर्ष कम्प्लिट हुन्छ मेरो यो जुनमा है। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने सबै कुरा चाहिँ अहिले समग्रमा बुझ्दाखेरि चाहिँ उहाँको योजना बिना चाहिँ हामी यहाँबाट निक्लिने भन्ने कुरा चाहिँ त्यो चाहिँ सोच्दै नसोचे हुन्छ। हामी आफ्नो योजना बनाएर आउँछ, तर योजना सबै सफल गर्ने चाहिँ परमेश्वरको इच्छाले सबै योजनाहरू चाहिँ के त सफल हुँदछ भनिकन हामीलाई वचनले पनि भन्दछ है। सो आजको दिनसम्म उहाँले हामीलाई सुरक्षित राख्नुभएको छ, आजको दिनसम्म उहाँको अनुग्रहमा राख्नुभएको छ, उहाँको कृपामा राख्नुभएको छ, उहाँको प्रशस्ततामा राख्नुभएको छ। 19औं वर्षसम्म हामी उहाँको उपस्थितिमा आइकन उहाँको जुन चाहिँ उहाँले जुन चाहिँ हामीप्रति गर्नुभएको जुन चाहिँ एउटा अनुग्रहको कुरा छ, आशिषको कुरा छ, त्यो सबैको लागि एकचोटि जोरदारले ताली बजाएर उहाँलाई, यसलाई चाहिँ कृतज्ञता भन्छ क्या है, ग्रेटिट्युड। हामी सबैले परमेश्वरप्रति ग्रेटिट्युड, आफ्नो कृतज्ञता व्यक्त गर्न आवश्यक छ। कृतज्ञता चाहिँ परमेश्वरलाई सबैभन्दा मनपर्ने कुरा हो है। मानिस जातिलाई उहाँले बनाउनु भयो, त्यसैको लागि बनाउनु भयो। अनि यही कृतज्ञता चाहिँ शैतानले पनि खोज्छ है। त्यही कुरा खोजेको हुनाले शैतान आज परमेश्वरको स्वर्गबाट टाढिएको कुराहरू हामी बाइबलमा पाउँदछौँ होइन। त्यही कृतज्ञता चाहिँ उहाँले खोज्नुहुन्छ। सो हाम्रो हृदयबाट निस्केको कृतज्ञताको कुरा चाहिँ उहाँलाई सबैभन्दा मनपर्ने के त बलिदान हुन् है। ठिकै छ, हामी ढिला नगरिकन वचनको भागमा जानेछौँ। वचनमा जानुभन्दा अगाडि मलाई एउटा कुरा सोध्न मन लाग्यो, यहाँहरूको यो हप्ता कस्तो रह्यो? जो रियादमा हुनुहुन्छ यहाँहरू सबैको यो हप्ता कस्तो रह्यो? शङ्काहरू, डरहरू, अनि अरू कोही झर्छ कि क्या हो भने जस्तो नि भयो क्या हो? हामी चाहिँ एकदम शान्ति क्षेत्र, संसारले नै शान्ति क्षेत्र देश घोषित गरेको ठाउँबाट हामी आएका मान्छेहरू हौँ। यद्यपि हाम्रो देशमा पनि कतै कतै पटाङ पुटुङ पड्केका नपड्केका भने होइनन् है। हामीले बन्दुक गोलीको आवाज नसुनेका भनेका होइनौँ, तर हामी यस देशमा आएर त्यो हामीले हाम्रो कल्पनामै सोच्न नसक्ने कुराहरू जब हाम्रो आँखाले देख्छौँ, हाम्रो कानले सुन्छौँ लाइभ है, अनि त्यस समय चाहिँ म डराएको छुइनँ भन्नु चाहिँ त्यो चाहिँ झुटो हो क्या, पक्का पक्की झुटो हो है। यदि मलाई डर लागेको छैन भनेर भन्नुभयो भने चाहिँ त्यो चाहिँ झुटो हो। गएको अस्तिको दिन जुन रियादमा जुन चाहिँ कुराहरू भए, म गाडीमा जाँदै थिएँ, म मेरो वाइफसँग कुरा गर्दै थिएँ। खासमा माहौल केही पनि त्यस्तो तनावपूर्ण थिएन, किनभने म बाहिरको कुरालाई म कहिले पनि म राख्दै राख्दिनँ क्या। जब यो लडाइँको सेसन मैले सुरु भएको मैले थाहा पाएँ, मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु यो लडाइँको क्षणभरि चाहिँ मेरो कान चाहिँ बन्दै गरिदिनुहोस्, किनभने म बाहिरको कुरा केही पनि सुन्न चाहदिनँ। किन बाहिरको कुराले चाहिँ सधैँ तपाईँहरूको जीवनमा चाहिँ के त त्यसले टेन्सन क्रिएट गर्छ क्या। मलाई तपाईँ प्रभुप्रति चाहिँ के त ध्यान दिनलाई मलाई सहायता गर्नुहोस् भनेर मेरो प्रार्थनाको विषय नै त्यही भयो। तर घरबाट कल आए, साथीहरूले कल गर्यो, कस्तो छ के छ, भिडियोहरू पठाउने होइन, यो साँच्चै भइरह हो भनेर भन्ने। तर मैले त्यस्तो कुरा केही पनि वास्ता गरिरहेको थिएन। तर अस्तिको दिन चाहिँ जब हामी कुरा गर्दै थियौँ, मेरो वाइफले के भएर त्यहाँ भनेर भने क्या, अनि पटाङ पुटुङ पड्केर त भनेर भन्न थाल्यो। अनि कसले भन्यो भने मैले थाहा पाएँ भनेर भने मेरो वाइफले।
नभन्दै म कुरा गर्दै गइरहेको थिएँ गाडीमा, म ड्राइभ गर्दै थिएँ, अगाडिबाट ट्वाँ चारवटा मिसाइल उडेको देखेँ है। त्यो जिन्दगीमा मेरो पहिलो एक्सपिरियन्स। अनि मेरो गाडीको त्यो माथि त्यो प्यानोरामा भन्छ, त्यो माथिको फुल स्क्रिन खोल्छ, अनि खोलेँ मैले, स्वाइँ खोलेँ। डर चाहिँ यस्तो भयो कि त्यो मिसाइल उडेर आएर त्यो ठ्याक्क रोडको मिडल अफ the road ठ्याक्क अड्केको जस्तो फिल भयो क्या मलाई। अब गाडी चलाइरहेको छु, ल अब यो कहाँ खस्ने हो, म चाहिँ त्यही भयो क्या, अब लेफ्ट जानु कि राइट जानु है। अनि त्यति बेला मान्छेहरू मैले दायाँ बायाँ पनि हेरेँ, मान्छेहरू पनि त्यो माथि सबैको आँखै आकाशमा, दायाँको गाडीमा पनि हेरेँ माथिको आकाशमा, दायाँ बायाँ गाडीमा पनि माथिको आकाशमा। मैले स्वाट्ट काटेर एक ठाउँमा रोकेँ मैले है। अनि कुरा गर्दै थिएँ। त्यो यस्तो खालको क्षण मैले मेरो जीवनमा त्यो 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 एकदम विरलै अनुभव गर्ने कुरा हुन् क्या। अनि एकछिनपछि ड्याङ्ग सुने भने ओ my goodness है। अनि त्यो त मैले मेरो लाइभ देखेको कुरा हो, मैले आफ्नै आँखाले देखेको कुरा हो। अनि त्यो हुँदै गर्दाखेरि मैले तपाईँहरू सबैजनालाई सम्झेँ क्या, किनभने हामी सबैजना त आप्रवासी हौँ नि त होइन, हामी विदेशमा काम गर्न आइरहेका छौँ। यो क्षणहरू अब हामीले जिन्दगीमा हाम्रो यो क्षण भनेको एकदम अविस्मरणीय क्षण बन्नेछ क्या। कुनै समयमा गएर, कुनै कालखण्डमा गएर, कुनै अन्तरालमा गएर यो कुरा भनेको चाहिँ हामीले बिर्सनै नहुने क्षण बन्छ क्या। अनि जब हाम्रो के अरे जीवनमा हामीले यस्तो कुराहरू सम्झिन्छौँ, हामीले प्रभुलाई धन्यवाद दिनु आवश्यक छ। आमेन। किनभने उहाँले हामीलाई के त यस्तो अवस्थामा पनि उहाँले हामीलाई के त सुरक्षित राख्नुभएको छ होइन। अनि मैले हत्तनपत्त मैले नवजीवन मण्डलीमा म भजन सङ्ग्रह 91 एकदम म त्यो कुरा चाहिँ एकदम म रिभाइज गर्छु क्या, एकदमै रिभाइज गर्छु। त्यो कुराले मलाई त्यो भित्रबाटै इनर्जी दिन्छ क्या, भित्रैबाटै यो सबै कुरालाई के त म केही पनि ठान्दिनँ भन्ने कुरा चाहिँ मलाई भित्रबाट अनुभव हुन्छ क्या। अनि मैले हत्तनपत्त पोस्ट पनि गरिदिएँ, यहाँ कतिजनाले हेर्नुभयो, कतिजनाले पढ्नु पनि भएन होला है, त्यो आफ्नै ठाउँमा छ। जेसुकै भयो भने प्रभुले हामीलाई एउटा नयाँ कुराहरू पनि देखाउनु भयो, जुन कुराहरू बाइबलमा लेखिएका कुराहरू हुन् है, लेखिएका कुराहरू हामीलाई देखाउनु भयो, अनुभव गराउनु भयो। र यो सबै कुराहरूप्रति पनि हामी सुरक्षित हुँदै गर्दाखेरि उहाँलाई कृतज्ञता व्यक्त गर्न आवश्यक छ। आमेन। आउनुहोस्, आज ढिलो नगरिकन वचनको भागमा जानेछु। यहाँहरू सबैलाई नायग्रा फल भनेको ठाउँ थाहा छ? सुन्नु भएको छ नायग्रा फल? कता कता सुने जस्तो लाग्यो, क्यानाडामा नि छ भने जस्तो लाग्यो है।
बोर्डर त्यो दुईटा अमेरिका
यो चाहिँ नायग्रा फल हो है। नायग्रा फल, यसलाई चाहिँ नायग्रा फल भनेर भन्छ। यो चाहिँ क्यानाडा र अमेरिकाको बिचको त्यो जुन चाहिँ एउटा बोर्डर लाइन भन्छ नि, बोर्डर लाइनलाई नायग्रा फल भन्छ। यसको यो अब म अमेरिका जाने मैले अवसर त पाएको छुइनँ, तर यसको विषयमा म धेरै सुन्छु क्या। मान्छेहरू अमेरिका न्युयोर्क जाने मान्छेहरू नायग्रा फल भिजिट नगरिकन कोही पनि आउँदैनन् है। यो चाहिँ अब हुन्छ नि, अब संसारको धेरै के अरे प्रसिद्ध ठाउँहरूमध्येको एउटा ठाउँ पनि हो। यो चाहिँ तपाईँको लगभग 160 मिटर, मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, 160 170 मिटर हाइट प्लस तपाईँको 1200 मिटरको 1.2 किलोमिटरको सायद यसको लम्बाइ होला। त्यो हेर्दाखेरि चाहिँ यहाँ गएर मान्छेहरूले हेर्दाखेरि चाहिँ यहाँको दृश्य चाहिँ एकदमै त्यो मनमोहक, आकर्षक र कहाली लाग्दो दृश्य चाहिँ यहाँ हामी देख्न पाउँछौँ क्या। अनि यो विषयमा कुरा गर्दै गर्दाखेरि सन् 1800 है, 18औँ शताब्दीको अन्त्यतिर एकजना चार्ल्स ब्लन्डिन भन्ने मान्छे, चार्ल्स ब्लन्डिन भन्ने कलाकार, उसलाई चाहिँ एउटा अचम्मको काम गर्न मन लागेछ। के काम भनेपछि चाहिँ टाई वकर भनेको थाहा छ तपाईँहरूलाई? टाई वकर भनेको चाहिँ तपाईँले सर्कसहरूमा देख्नुभएको होला, दुईतिर खम्बा राखेर त्यसमा डोरी बाँधेर मान्छे बाँसको लट्ठी लिएर त्यो हिँड्ने कामलाई चाहिँ त्यसलाई चाहिँ टाई वकर भनेर भन्छ है। अनि उसले चाहिँ विश्व कीर्तिमान कायम गर्ने हेतुले ऊ चाहिँ एउटा एकदम पृथक खालको उसको कन्सेप्ट भएको मान्छे है, जसको नाम चाहिँ चार्ल्स ब्लन्डिन थियो। उसले चाहिँ यो 18औँ शताब्दीको अन्त्यताका उसले चाहिँ त्यो नायग्रा फलमा दुईतिर क्यानाडा र अमेरिकाको जुन बोर्डरलाई बाँधेर उसले त्यसमा हिँड्ने के अरे हिँड्ने भनेर उसले एउटा सूचना निकाल्यो। मान्छेहरू धेरै एक्साइटेड थिए। अब त्यो कुरालाई हेर्नलाई मान्छेहरू यति साह्रो एक्साइटेड थिए नि, त्यो ठाउँमा धेरै मान्छेहरू जम्मा भएका थिए। क्यानाडा साइडपट्टि पनि अमेरिका साइड पनि धेरै मान्छेहरू। यो चाहिँ सत्य घटनै हो है। तपाईँहरूलाई म सधैँ स्टोरी लिएर आउँछु, यो चाहिँ स्टोरी भए पनि यो चाहिँ सत्य र तथ्यमा आधारित स्टोरी है। अनि त्यस समय चाहिँ त्यो चार्ल्स ब्लन्डिन भन्ने मान्छेले चाहिँ के गरेछ भनेदेखि रोप त बाँधेछ, रोप बाँधेर त्यहाँ वक पनि गरेछ। अनि त्यो हिँड्दाखेरि उसले चाहिँ एउटा पृथक शैली चाहिँ के अप्नाएछ भने त्यो व्हिल ब्यारो भनेको थाहा छ यहाँहरूलाई? ठेला क्या, त्यो जुन चाहिँ हामी
आरबाना आरबाना चाहिँ ठेला।
त्यो एउटा मात्र चक्का भयो क्या, अगाडि एउटा चक्का, हामी त्यो बालुवाहरू त्यो काम गर्छौँ नि, त्यो राखेर चाहिँ त्यो मान्छेले त्यो व्हिल ब्यारोले ब्यालेन्स गर्दै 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 त्यो मान्छेले पार गरेछ, त्यो पुरै नाइग्रा फल पार गरेछ।
बालुवा
दर्शकहरू यति साह्रो एक्साइटेड त्यो कुरा देखेर, दर्शकहरू यति साह्रो उत्साहित होइन, एकदमै उत्साहित क्या मान्छेहरू। त्यो मान्छेहरूको लागि त अचम्मको काम हो नि, सायद यो मान्छेले धेरैचोटि गरेका कुरा हुन सक्छन्, तर एउटा प्रकृतिमा चुनौतीपूर्ण हिसाबले अब त्यहाँबाट खस्यो भने त सिधै नि, लाइफै गयो नि होइन। पानीमा यद्यपि पानीमै झरे पनि त्यो पानीको गहिराई र त्यो जुन चाहिँ त्यो झरनाको जुन चाहिँ बहाव तपाईँ त्यहाँ पऱ्यो भनेदेखि खलास क्या, सिद्धियो। त्यस्तो रिस्की काम उसले गर्यो। मान्छेहरू उसको त्यो तारिफ र उसको प्रशंसा चाहिँ यति साह्रो प्रशंसा गर्न थाले होइन। अनि त्यही प्रशंसा गर्ने क्रममा त्यो चार्ल्स ब्लन्डिनले एकजना मान्छेलाई हेरेछ क्या, हेरेर भनेछ तिमीलाई कस्तो लाग्यो भनेछ, ए you are the best है। मान्छे अब यति साह्रो एक्साइटेड छ नि त, अब त्यो कहिले नदेखेको कुरा गरिरहेको छ है। अनि चार्ल्स ब्लन्डिनले सोधेछ क्या, तिमीलाई विश्वास छ म यो कुरा फेरि गर्न सक्छु भनेर त्यही मान्छेलाई सोधेछ क्या। अब उसले बेस्ट भनेको छ, यस हामी विश्वास गर्छौँ, म विश्वास गर्छु, तपाईँले फेरि यो फेरि पनि तपाईँले गर्न सक्नुहुन्छ भने, तपाईँ फेरि पनि विश्वास गर्नुहुन्छ मैले यो त्यो व्हिल ब्यारोमा मान्छे राखेर पनि म पार गर्न सक्छु, त्यहाँ अर्कोपट्टि फेरि पनि जान सक्छु भनेर त्यही मान्छेलाई सोधेछ है। अब उसले बेस्ट भनेको छ, अब यति साह्रो विश्वास गरायो कि yes you can do it, किनभने हामीले देख्यौँ तिमीले खालि व्हिल ब्यारो राखेर त तिमीले क्रस गरायो, तर म विश्वास गर्छु तिमीले अर्कोचोटि मान्छे राखेर पनि त्यसमा के अरे त्यो तिमीले क्रस गराउन सक्छौ भनेर भनेछ होइन। अनि यसमा चाहिँ मैले अलिकति थपेँ, त्यो चार्ल्स ब्लन्डिनले फेरि त्यहाँबाट अनाउन्स गरेछ क्या, अबको पालि चाहिँ म यो व्हिल ब्यारोमा चाहिँ मान्छे राखेर म अर्कोपट्टि पार गर्नेछु, त्यसको लागि चाहिँ हाम्रो तयार रहने मान्छे यहाँ छ भनेर भन्दा यस्तो हेर्दाखेरि मान्छे त गायब भइसक्यो क्या अघि नै। बुझ्नुभयो? किनभने यो चाहिँ एउटा अग्रिमेन्ट र एउटा फेथको कुरा है। मैले यहाँहरूको बिचमा लिएर आएको कुरा चाहिँ जुन चाहिँ अग्रिमेन्ट भन्छ नि, मान्छेले गरेको कुरामा अग्रिमेन्ट देखाउनु र त्यहाँ फेथ भनेको विश्वास, जुन चाहिँ विश्वासको कुरा हुन्छ नि, त्यो चाहिँ दुईवटा फरक फरक कुराहरू हुन्। हामी विश्वासीहरू पनि कतिपय समय हामी परमेश्वरको त्यो सबै कामहरूमा हामी एकदम अग्रिमेन्ट जनाउँदछौँ। परमेश्वरले हाम्रो जीवनमा कस्तो कस्तो कामहरू गर्नुभएको छ, परमेश्वरले गर्नुभएको कुरामा विश्वासको कुरा भनेको फरक हो है। त्यो चार्ल्स ब्लन्डिनले पनि त्यो अर्को मान्छेलाई भनेको थियो, तपाईँ विश्वास गर्नुहुन्छ भनेर सोधेको थियो हो, म यो फेरि गर्न सक्छु भन्दा यस म विश्वास गर्छु, because I have seen it already, किनभने तपाईँले गरेको मैले देखिसकेको छु। फेरि अर्कोचोटि पनि सोध्यो, तपाईँ विश्वास गर्नुहुन्छ त्यो व्हिल ब्यारोमा म अर्को मान्छे एकजना मान्छे राखेर पनि म त्यसलाई क्रस गराउन सक्छु भन्दा यस म विश्वास गर्छु भने। विश्वास गर्ने मान्छे अर्कोचोटि त्यही मान्छेलाई राख्छु भन्दाखेरि चाहिँ ऊ किन गायब भयो त त्यहाँबाट है? किनभने विश्वास सँगसँगै त्यो मान्छेलाई डर पनि थियो क्या, बुझ्नु भएन? अब बिचमा गएर दुईजना खस्यो भने त सिधिहाल्यो नि, लाइफै चौपट नि होइन होइन। त्यो आजको मैले मेन विषय चाहिँ लिएर आएको छु। हेर्नुहोस्, यसरी व्हिल ब्यारोमा मान्छेले राखेर पार गर्ने प्रोसेस। अब यो चाहिँ मैले एक्ज्याक्टली त्यही मान्छे हो होइन चाहिँ थाहा भएन, तर मैले उसको बारेमा गुगल्स गर्दाखेरि चाहिँ मैले पाएको दृश्य चाहिँ के त यही हो। अनि हामी पनि विश्वासीहरू कतिपय समय हामी परमेश्वरमा विश्वास गर्छौँ, अनि विश्वास गर्दै गर्दाखेरि हामीले विश्वासको विषयमा धेरै वचनहरू सुनिसक्यौँ।
विश्वासको बारेमा धेरै कुराहरू हामीलाई थाहा छ। विश्वास भनेको चाहिँ एक्ज्याक्टली के हो भन्ने कुरा हामीलाई थाहा छ। तर कतिपय समय नि परमेश्वरले नि विश्वास गर्छौ भनेदेखि नि कम टु मी भन्दाखेरि नि हामी डराउँछौँ, बुझ्नुभयो? हामीलाई अस्ति पनि गुरुबाले भन्दै हुनुहुन्थ्यो, हामी सबैजना स्वर्ग जानलाई कति आतुर छौँ, कति तयार छौँ भनेर। ल अहिले राइट now को जाने भनेर भनेदेखि कसैले नि हात उठाउन सक्दैन क्या हो। This is truth, यो चाहिँ फ्याक्ट हो, युनिभर्सल ट्रुथ हो। किनभने हामी विश्वासमा जिउने मान्छेहरू, हाम्रो विश्वास चाहिँ त्यो विश्वास भइसकेको छ कि हामी जस्ट परमेश्वरको त्यो प्रतिज्ञाप्रति, परमेश्वरले गर्नुभएको कुराप्रति हामीले आफ्नो अग्रिमेन्ट मात्र देखाइरहेका छौँ भन्ने कुरा चाहिँ आजको मेन टपिक हो। मैले खासमा यो समयमा मैले वचन चाहिँ मैले छुट्टै ल्याउनु, आज यो हाम्रो एनिभर्सरी पनि हो, वचन चाहिँ म छुट्टै ल्याउँछु भनेर मैले सोचिरहेको थिएँ। तर सिचुएसनले चाहिँ मलाई होइन, मैले मण्डलीलाई इन्करेज गराउनुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यो कुरा मेरो मनमा आयो। अनि मैले चाहिँ यहाँहरूको बिचमा आज मैले विषय लिएर आएको छु है। यहाँहरू सबैजनाले पढिदिनु होला के लेखेको छ विषय चाहिँ
डर र युद्धको बिचमा विश्वास।
है, डर र के त युद्धको बिचमा विश्वास है, faith in the midst of fear and war. आज हामी यस्तो सिचुएसनमा हामी खडा छौँ है। भोलिको दिन के हुन्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन है। यस्तो सिचुएसनमा हामी खडा छौँ नि, यो खडा हुँदै गर्दाखेरि हाम्रो विश्वासले नि हामीलाई भोलिको दिनमा पनि हामीलाई खुसी साथ जिउनलाई सिकाउँदछ, बुझ्नुभयो? भोलिको दिन no matter how it comes, what it comes है, it doesn't matter. हामी यदि परमेश्वरसँग अग्रिमेन्ट मात्र गरेका छौँ भनेदेखि चाहिँ नि भोलिको दिनसँग हामी डराउँछौँ प्रियहरू। सिचुएसन हामी सबैलाई थाहा छ, सिचुएसन यस्तो खालको वर्स भएको छ, भोलिको दिन हामी सम्झ्यौँ भनेदेखि त्यो सिचुएसनले हामीलाई त्यो कहाली लाग्दो इन्भाइरोमेन्टमा लिएर जाँदछ। तर आज हामी परमेश्वरसँग साँच्चै नै हामी परमेश्वरको विश्वासमा यदि हामी जिरहेका छौँ भनेदेखि नि भोलिको दिन आउँदै गर्दाखेरि पनि whatever it comes it will be good भन्ने कुरा चाहिँ के त हाम्रो हृदयमा आउँछ। आमेन। Whatever it comes, भोलिको दिन जस्तो सुकै आए पनि त्यो चाहिँ हाम्रो निम्ति के त असल हुनेछ भन्ने कुरा चाहिँ विश्वासले मात्र भन्न सक्दछ प्रियहरू। अब हामीले विश्वासको परिभाषालाई हामीले हेऱ्यौँ भनेदेखि बाइबलले के भन्छ भने हिब्रू 11:1 अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुरा चाहिँ नदेखिएको कुराको चाहिँ के त दृढ भरोसा है।
दृढ भरोसा।
दृढ भरोसा भन्नुहोस् त सबैजना है। अनि विश्वास भनेको चाहिँ कुनै भावना होइन है। हामीले बुझ्नुपर्ने कुरा चाहिँ भावना होइन, त्यो विश्वास भनेको चाहिँ भावना। यो चाहिँ एउटा दृढ आश्वासन, अस्योरेन्स भन्छ नि इङ्ग्लिसमा चाहिँ यसलाई अस्योरेन्स भनेर भन्छ। यो चाहिँ दृढ आश्वासन हो, परमेश्वरले जुन कुरा चाहिँ हामीलाई दिनुभएको छ है। अनि विश्वास भनेको चाहिँ कहिले पनि अन्धो हुँदैन। हामीले अन्धो विश्वास भनेर भन्छौँ, विश्वास कहिले पनि के त अन्धो हुँदैन। यो चाहिँ परमेश्वरको चरित्रमा आधारित के त विश्वास हो है। अनि विश्वास भनेको चाहिँ हामीले देख्ने संसार र परमेश्वरले गर्नुभएको जुन चाहिँ प्रतिज्ञाहरू बिचको के त पुल। हामीले देख्ने संसार र परमेश्वरले जुन कुरा हामीले देख्ने संसार त छुट्टै छ नि, होइन र? हामीले अहिले देखिरहेको संसार it's completely different, तर त्यो कम्प्लिटली डिफ्रेन्ट संसार र परमेश्वरले हामीलाई त्यो संसारको बिचमा पनि एउटा प्रतिज्ञा दिनुभएको छ। त्यो प्रतिज्ञा बिचलाई बाँध्ने एउटा पुललाई चाहिँ के भन्छ त विश्वास भनेर भन्दछ। यदि त्यो विश्वासको डोरी यदि बलियो छैन, यदि चुटेको छ भनेदेखि चाहिँ नि त्यसलाई मेन्टेन गर्न आवश्यक छ प्रियहरू। किनभने यी दिनमा भनेको हामीलाई सबैभन्दा ठुलो चाहिने भनेकै उहाँको प्रतिज्ञाप्रति हामी विश्वासी हुन आवश्यक छ प्रियहरू। यदि हामी त्यो प्रतिज्ञाप्रति हामी यदि विश्वासी छैनौँ भनेदेखि त्यसले हाम्रो जीवनमा के त अशान्ति, नैराश्यता, एङ्जाइटी, विभिन्न किसिमका कुराहरूलाई के त निम्त्याउन सक्छ। सो म मण्डलीलाई इन्करेज गर्न चाहन्छु, आज हाम्रो जुन चाहिँ परमेश्वरले हामीप्रति जुन चाहिँ एउटा विश्वासको बाचा बाँध्नु भएको छ, हामी संसारमा छौँ र यो दुईटा बिचको कनेक्सन, जुन चाहिँ कनेक्सनलाई हामीले विश्वास भन्दछौँ, त्यो कनेक्सन चाहिँ कस्तो छ त? This is very much important है। अनि विश्वासको जाँचको विषयमा हामीले कुरा गर्दै गर्दाखेरि यहाँ एउटा पदले चाहिँ के भन्छ भनेदेखि नि, दाउदले यहाँ लेख्दछ भजन सङ्ग्रह 24:23-4 मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म के त कुनै खतरासँग के त खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना के त दिँदछ। फेरि पनि पढेँ मैले, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र लौरोले मलाई के त सान्त्वना दिँदछ। घाटी भनेको चाहिँ उपत्यका है। अँध्यारो उपत्यका भइकन म जाँदै गर्दाखेरि पनि म कुनै पनि खतरासँग के त डराउँदिनँ। अब अहिलेको सिनारियोमा हामीले हेऱ्यौँ भनेदेखि नि उपत्यका त्यो जुन चाहिँ त्यो डेभिडले, जुन चाहिँ किङ डेभिडले एक्सप्लेन गरेको यो जुन चाहिँ भजन सङ्ग्रह 23:4 एक्सप्लेन गरेको उपत्यका चाहिँ छ। उपत्यका वास्तविक हो, it's truth हाम्रो लागि। किन संसार भनेकै हामी कहिलेकाहीँ ठुलो अब्सट्याकलहरू आउँछ होइन, त्यो अब्सट्याकल भनेको नै हाम्रो लागि के त उपत्यका हो। हामी त्यो भ्याली भएर जाँदै गर्नुपर्ने कुरा हामीलाई यो के अरे भजनको खण्डले बारम्बार झकझक्याउँदछ। हामी डेफिनेटली त्यो उपत्यकाभित्र हामी के त जाँदैछौँ। अनि इङ्ग्लिस बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि even though I walk through the darkest valley भनेर लेखेको कुरा, वक भन्ने कुरा भन्दैछ है। घाटी भएर जानु परे तापनि भनेर भन्दछ भनेदेखि इङ्ग्लिसमा यसलाई उल्टा गर्दाखेरि चाहिँ वक भन्ने शब्दले चाहिँ के जनाउँछ भने हाम्रो जस्तै सुकै अवस्था हो त्यहाँ दौडिने कुरा गर्दैन। त्यो उपत्यकामा हामी जुन उपत्यका जुन चाहिँ डार्केस्ट भ्यालीमा हामी हिँड्दै गर्दाखेरि त्यहाँ दाउदले दौडिने कुरा गर्दैन। त्यहाँ चाहिँ हिँडाइले चाहिँ के प्रतिनिधित्व गर्दछ भनेदेखि सधैँ हिँड्ने क्रम चाहिँ तपाईँको जारी हुन्छ क्या। तपाईँ जस्तै सुकै कन्डिसन होस् तपाईँको हिँड्ने क्रम भनेको चाहिँ कहिले पनि टुट्दैन क्या। त्यो चाहिँ तपाईँको लाइफ एउटा के अरे तपाईँको लाइफ साइकल भन्छ नि, लाइफ साइकलमा चाहिँ तपाईँको हिँड्ने क्रम चाहिँ कहिले पनि टुटिँदैन। जहाँ तपाईँ रोक्नुहुन्छ त्यो चाहिँ तपाईँको अन्त्य, तपाईँको त्यो लास्ट पोइन्टै हो क्या। अनि दाउदले भन्दछ as I walk through the valley है, म त्यो अँध्यारो घाटीमा भइकन जाँदै गर्दाखेरि पनि म एउटा कुरा चाहिँ के विश्वास गर्छु भनेदेखि तपाईँ चाहिँ के त मेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँ चाहिँ के त मेरो साथमा हुनुहुन्छ, म कुनै खतरादेखि के त डराउने छैन। अनि यहाँ अर्को कुरा चाहिँ के भन्दछ भने दाउदले लट्ठी र लौरो भनेर सङ्केत गरेको छ क्या। हामी डार्केस्ट भ्यालीमा जाँदैछौँ, हामी एउटा अँध्यारो उपत्यका भइकन जाँदैछौँ। अँध्यारो उपत्यकामा त हामीलाई चाहिने भनेको त बत्ती होइन र। तर दाउदले यहाँ लट्ठी र लौरोको कुरा गर्दछ क्या। तपाईँहरूले कहिले सोच्नु भएको छ यो लट्ठी र लौरोको काम चाहिँ के रहेछ भन्ने कुरा? तपाईँहरूले कहिले यसो सोच्ने प्रयत्न गर्नुभएको छ? गर्नुभएको छ? हामी धेरैचोटि यो वचनलाई हाम्रो सङ्कटको समयमा हामी जब हामी गाह्रो अवस्थाबाट हिँड्दै गर्दाखेरि हामी धेरै पटक यो कुरालाई याद गर्छौँ। भजन सङ्ग्रह 23:4 एकदम है, मृत्युको अन्धकारमा घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँछु छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। फटर्रै हामी आउँछौँ क्या। अनि यहाँ लट्ठी र लौरोको पनि कुरा हामी गर्दछौँ है। लट्ठी र लौरो दाउद को थिए थाहा छ तपाईँहरूलाई? गोठालो थिए है। अनि गोठालोको हातमा चाहिँ सधैँ के त लट्ठी हुन्छ। हामीले जब गोलियातसँगको त्यो युद्धको कुरा यदि हामीले सोच्दै गर्दाखेरि दाउदले त्यहाँ के भनेको छ भनेदेखि मेरो भेडाहरूलाई जब बाघ भालुहरूले आएर आक्रमण गर्दाखेरि म त्यसको प्रतिकार गर्थेँ भन्ने कुरा चाहिँ दाउदले एक्सप्लेन गर्छ हो। अनि लट्ठी भनेको लट्ठीले चाहिँ के प्रतिनिधित्व गर्छ भने त्यो चाहिँ एउटा हाम्रो के अरे सेफ्टीको सबैभन्दा अटुट माध्यम हो क्या। लट्ठी भनेको चाहिँ लट्ठी हो, तर त्यो गरुङ्गो हुन्छ। त्यो लट्ठीले चाहिँ के त सधैँ आफ्नो आफ्नो के अरे प्रोटेक्सनको लागि, आफ्नो भेडाहरूको प्रोटेक्सनको के त प्रतिनिधित्व गर्दछ। लट्ठीले सधैँ सुरक्षा र अधिकारको प्रतिनिधित्व गर्दछ है। लट्ठी सामान्यतया गोठालाहरूले हतियारको रूपमा के त प्रयोग गर्ने एउटा छोटो र बलियो डन्डा हो है। अनि यो भेडाहरूलाई हानि गर्न खोज्ने सिंह, मुवासो जस्ता प्राकृतिक जनावरहरूलाई के त जनावरहरूसँग के त सङ्घर्ष गर्नलाई, उनीहरूसँग फाइट गर्नलाई उनीहरूले के अरे गोठालोले राख्ने एउटा वेपन्सको रूप हो है।
अनि लट्ठी त्यसै गरेर अनुशासनको पनि एउटा प्रतिनिधित्व गर्छ। यसले चाहिँ बाटो बिराएका भेडाहरूलाई खतरामा नभई मायालु सुधार गर्ने उपकरणको रूपमा के त काम गर्दछ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि नि, लट्ठीले चाहिँ के त प्रतिकारको मात्र कुरा होइन, तर लट्ठीले चाहिँ के त गाइड गर्ने, के भेडाहरूलाई गाइड गर्ने। बुझ्नुहुन्छ? एकदम डिप मिनिङ छ है, तपाईँहरू याद गर्नुहोस् है। हामीलाई धेरै पटक बाइबलले के भन्दछ भनेदेखि के अरे हामीलाई के अरे भेडाको संज्ञा दिँदछ क्या बाइबलले, बुझ्नु भएन? भेडाको संज्ञा दिँदछ किनभने हामी बगालमा हिँड्ने जातिहरू हौँ है। हाम्रो मण्डली हुन्छ, मण्डली भनेकै बगाल हो नि त, बगालमा हिँड्ने जातिहरू हौँ हामी। कतिपय समय बाहिरको कुराहरू हाम्रो बिचमा आउँदै गर्दाखेरि, बाहिरको कुराहरूमा हामी फोकस गर्दै गर्दाखेरि, बाहिरको कुराहरूलाई हामीले धेरै सुन्दै गर्दाखेरि नि त्यो बगालबाट हामी डिस्ट्र्याक्ट हुन्छौँ है। अनि लट्ठीले चाहिँ हामीलाई सधैँ के कुराको प्रतिनिधित्व गर्छ भने लट्ठीले चाहिँ के त, त्यो लट्ठी चाहिँ परमेश्वरको हातमा छ है। एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ उहाँ हाम्रो के हुनुहुन्छ त, गोठालो हुनुहुन्छ र हामी उहाँका खर्काका के हौँ त, भेडाहरू हौँ। सधैँ हामी डाइभर्सनतिर, हाम्रो के अरे सिचुएसनले हामीलाई डाइभर्सनतिर लैजाँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो लट्ठीले सधैँ के त, this is not your track, त्यो चाहिँ एकदम मायालु रूपमा हामीलाई सम्हाल्दै तिम्रो ट्र्याक चाहिँ यो है भनेर देखाउने काम चाहिँ लट्ठीले गर्दछ। सो लट्ठीको ठुलो एउटा भूमिका छ जुन चाहिँ यो वचनमा लेखिएको कुरा छ। त्यो लट्ठी चाहिँ हाम्रो लागि के हो त, वचन हो प्रियहरू। परमेश्वरको वचनमा हामीलाई सधैँ के त गाइड गर्नलाई एउटा न एउटा माध्यम चाहिन्छै चाहिन्छ। त्यो माध्यम चाहिँ के त हाम्रो लागि लट्ठी हो, जुन चाहिँ लट्ठी परमेश्वरको हातमा छ र परमेश्वरले हामीलाई सधैँ मिसगाइड हुँदाखेरि गाइड गर्ने काम चाहिँ लट्ठीले गर्दछ। त्यसै गरी लौरोको पनि हामीले कुरा गर्दछौँ। लौरोले पनि त्यही कुरा गर्दछ, मार्गदर्शन दिने र उद्धार गर्ने है। उद्धार भनेको कुरा बुझ्नुहुन्छ? उद्धार डेलिभरेन्स भन्छ नि। उद्धार गर्नु भनेको चाहिँ लौरोले कसरी उद्धार, लौरो भनेको थाहा छ तपाईँहरूलाई? पहिला सबैभन्दा पहिला फर्स्ट क्वेसन
टेकेर हिँड्ने बाटोमा कतै जाँदाखेरि टेकेर हिँड्नलाई।
है। तर के अरे लौरो भनेर जुन चाहिँ के अरे बाइबलमा यो जुन चाहिँ वचनले भन्न खोजेको लौरो चाहिँ, त्यो लौरो भनेको साधारण लौरो होइन। त्यो लौरोको टुप्पोमा चाहिँ यस्तो हुक भएको लौरो है। त्यो लौरो यस्तो लौरो भनेको यस्तो आएर घुमेको हुन्छ नि, त्यसको माथिको भाग चाहिँ यस्तो गरेर घुमेको भागलाई चाहिँ लौरो भनेर प्रतिनिधित्व गर्दछ है। लौरो भनेको किनभने लट्ठी र लौरो हामीले त्यो टेक्ने लट्ठी नै हो, लौरो पनि त्यही लौरो हो भनेदेखि त हामीलाई त्यो कुनै त्यो दुइटामा फरक भिन्नता नै पाएन नि त होइन। लट्ठी भनेको चाहिँ लट्ठी हो, तर लौरो भनेको चाहिँ जसको टुप्पोमा चाहिँ के त हुक आङ्कुशी हुने गर्दछ। त्यसले त्यो चाहिँ कसरी उद्धारको त्यसले प्रतिनिधित्व गर्दछ भनेदेखि जब भेडाहरूको बगालबाट भेडाहरू हिँड्दै गर्दाखेरि कहिलेकाहीँ भेडाहरू खाल्टोमा खस्न सक्छ नि त, सक्दैन र? कहिलेकाहीँ झाडीमा पर्न सक्छ। त्यस समय चाहिँ के गर्छ त त्यो के अरे गोठालोले त्यो लट्ठी आङ्कुशे भएको लट्ठीले भेडाको सिङमा, भेडाको सिङ कस्तो हुन्छ हो, त्यो लट्ठीले उसलाई त्यहाँबाट निकाल्न काम गर्ने हुनाले हामीलाई एकदम डिप मिनिङ भएको यो के अरे भर्स हो है। लौरो र लट्ठीको सधैँ भ्याल्यु चाहिँ लौरो र लट्ठी बोक्नु हुने चाहिँ हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। हामी मिसगाइड गर्दै हुँदाखेरि, मिसगाइड हुँदै गर्दाखेरि, भेडा त्यो बगालबाट बाहिर छुट्टिँदै गर्दाखेरि हामी धेरै कुरा सुन्छौँ नि, सुन्दैनौँ? त्यो सुन्दै गर्दाखेरि हामी विश्वासको कुरा छोडेर अग्रिमेन्टको कुरातिर जान्छौँ क्या। अनि त्यो कुरातिर मिसगाइड हुँदै गर्दाखेरि हामीलाई परमेश्वरले this is not your way, मायालु रूपमा हामीलाई छडी लाउँदै बगालमा ल्याउने काम गर्दछ भनेदेखि कहिलेकाहीँ हामी खप्पै खाल्टोमा खसिहाल्छौँ क्या। किनभने अँध्यारो घाटीको कुरा पनि त्यहाँ गरेको छ, अँध्यारो उपत्यकाको कुरा पनि वचनले गरेको छ। अँध्यारो उपत्यकामा हामी जाँदै गर्दाखेरि कहिलेकाहीँ खाल्टोमा नि खस्न सक्छौँ प्रियहरू है। त्यो खाल्टोमा खस्दै गर्दाखेरि चाहिँ के त लौरोले हामीलाई के त उद्धार गर्ने काम गर्दछ, डेलिभरेन्स गर्ने काम गर्दछ है। अनि यसले चाहिँ हामीलाई के त सान्त्वना पनि दिँदछ है। यसले परमेश्वरको कोमल हेरचाह र मायालुको प्रतिको रूपमा उपस्थित छन् र कुनै आपतकालीन अवस्थामा सम्हाल्न पूर्ण रूपले उहाँ चाहिँ के त सुसज्जित हुनुहुन्छ। अँध्यारो उपत्यकामा पनि भेडाहरू एक्लै छैनन्। लट्ठीले सुनिश्चितता दिन्छ कि यो कुनै पनि शत्रुले तिमीहरूलाई खोज्न सक्दैन र लौरोले सुनिश्चित गर्छ कि तिमीहरूले आफ्नो बाटो हराउने छैनौ। आमेन। मैले कुरा गर्दै गरेको यो सबै कुरा चाहिँ मैले यो इन्भाइरोमेन्ट र सिचुएसनसँग मैले कनेक्ट गर्ने ट्राई गर्दैछु है।
एकदम फोकस हुनु होला। इन्भाइरोमेन्ट, अहिलेको इन्भाइरोमेन्टसँग फोकस हुने, मैले इन्भाइरोमेन्टसँग कनेक्ट हुने कुराहरू गर्दैछु। हामी कतिपय समय हामीलाई डर लाग्छ, हामी बाहिरको कुराहरू सुन्छौँ, अनि बाहिरको कुराहरू सुनिसकेपछि हामी बाहिरको कुरामा फोकस गर्न थाल्छौँ है। अब बाहिरको कुरामा फोकस गर्न थालेपछि अब हामी बस्ने कसरी त? हिजो मैले सोध्दै, हिजो हाम्रो देव भाइले भन्दै हुनुहुन्थ्यो, देव भाइको सायद 18 नम्बरतिरै होला होइन, 18 नम्बरतिर त अस्ति त्यो मजाले नै पटेका पड्काएको थियो भन्ने कुरा हामीले सुन्यौँ होइन, मैले हेरेको पनि थिएँ। अनि देव भाइको साथीहरू चाहिँ पासपोर्ट सासपोर्ट लिएर टक्क ब्यागमा हालेर मजाले हो, के गर्ने भनेको त प्याक लाउँदै थियो अरे अब जाने हो भनेर। अब पासपोर्ट लिएर चाहिँ कहाँ माथि जाने भनेर मैले त्यही कुरा राखेँ क्या है। अब मैले भन्न खोजेको कुरा चाहिँ यदि हामी बाहिरको कुरा हामी सुन्छौँ भनेदेखि नि यो विषम परिस्थितिमा हामीलाई ड्राइभ गर्ने कुराहरू त्यस्तै हुन्छ क्या। यो कुराले चाहिँ तिम्रो लागि सान्त्वना दिन्छ भन्ने कुरा चाहिँ जान्छै जान्छ मान्छेको हृदयमा। किनभनेदेखि हाम्रो ब्याकग्राउन्ड, हामी त एउटा कन्भर्टेड मान्छेहरू हौँ, हाम्रो ब्याकग्राउन्ड, हाम्रो पृष्ठभूमि हेर्दाखेरि हामीलाई त्यो कुराहरू त थाहा छ, हामीलाई त्यो कुराहरूले के गर्छ भन्ने कुरा थाहा छ। तर त्यो डाइभर्सनबाट सधैँ बचाउनको लागि चाहिँ हामीले के त वचनमा रहन आवश्यक छ। वचन भनेको चाहिँ परमेश्वरको छडी हो। छडीले चाहिँ सधैँ हामीलाई मायालु रूपमा प्रभुको डाइरेक्सनमा, उहाँको सुरक्षामा लाने काम गर्दछ। लट्ठीले चाहिँ हामीलाई के त सधैँ सान्त्वना दिने काम गर्दछ र त्यो सधैँ त्यो खाल्टोबाट उद्धार गर्ने कुरा चाहिँ गर्दछ। आमेन। अनि हामीलाई विश्वासको परिणामलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ भजन सङ्ग्रह 46को 1 र 2 हामीलाई के भन्दछ भनेदेखि परमेश्वर हाम्रो शरणस्थान र शान्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने है, हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा के त खसुन्। हेर्नुहोस् त, भजन सङ्ग्रहको पुस्तकले, भजन लेखकले त्यो सान्त्वनाको कुरा चाहिँ हामीलाई वचनबाट भनेका छन्। वचनबाट चाहिँ हामीलाई सान्त्वनाको कुराहरू दिएका छन्। परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ अरे? के हुनुहुन्छ? शरणस्थान भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? हामी उहाँको शरणमा पर्ने के त जातिहरू हौँ है। अनि उहाँको शरण भनेको चाहिँ सबैभन्दा safest place in the world, बुझ्नुभएको छ? Safest place in the world भनेको बुझ्नुहुन्छ? सबैभन्दा सुरक्षित ठाउँ। सबैभन्दा सुरक्षित ठाउँमा जानुभन्दा अगाडि उहाँलाई विश्वास गर्न आवश्यक छ कम्प्लिटली। त्यो पनि थोरै विश्वासले पुग्दैन प्रियहरू, कम्प्लिट विश्वास गर्न आवश्यक छ। यदि हामीले उहाँलाई आफ्नो शरणस्थान बनायौँ भनेदेखि नि भजनसङ्ग्रह 91ले नै भन्दछ तिम्रो कुनै अनिष्ट हुने छैन भनेर। 9 अध्यायमा, भजनसङ्ग्रह 91को 9 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि यदि तिमीले आफ्नो परमप्रभुलाई आफ्नो शरणस्थान बनायो भनेदेखि तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भनेको नि हामीलाई अस्योरेन्स, त्यो चाहिँ अस्योरेन्स हो है। दिएका कुराहरू हामी पाउँदछौँ। अनि यहाँ लेखकले लेख्दछ चाहे जेसुकै होस्, what ever happen, के त के भन्छ त यहाँ? किनभने परमेश्वर चाहिँ मेरो के त के हुनुहुन्छ त? सहायता हुनुहुन्छ है। अनि कोरिन्थीको 2 को हामीले एउटा पद राखेन छु मैले। कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि त्यो 2 को 5देखि 7ले हामीलाई के भन्छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखेका कुराहरूमा होइनौँ भनेर हामीलाई भन्दछ। We live by sight हो, यस भनेर भन्यो नि त। We live by faith not by sight है। हामी के त विश्वासमा जिउने मान्छेहरू हौँ, तर देखेका कुरामा जिउने मान्छेहरू के त होइनौँ भनेर हामीलाई भन्दछ है। आँखाले चाहिँ सधैँ के कुरा गर्दछ भने नि, आँखाले सधैँ हामीले मत्तीको पुस्तकमा हेऱ्यो भनेदेखि त्यहाँ जुन चाहिँ पहाड हटाउने कुरा गर्नुहुन्छ नि, के अरे आँखा, हाम्रो फिजिकल आँखाले देख्ने भनेको चाहिँ पहाड मात्र हो क्या, बुझ्नुहुन्छ नि? यदि तिमीमा विश्वास छ भने यो पहाडलाई हटिजा भने नि हट्नेछ भनेर भन्छ नि। हाम्रो फिजिकल आँखाले देख्ने कुरा चाहिँ पहाड मात्र हो, बुझ्नुहुन्छ? फिजिकल आँखाले चाहिँ हामीले पहाड मात्र देख्छौँ क्या, बुझ्नुभयो है? तर विश्वासले चाहिँ सधैँ त्यो पहाडलाई सार्ने काम गर्छ क्या प्रियहरू। आमेन भन्नु न।
फिजिकल आँखाले चाहिँ हामीले देख्ने काम मात्र गर्छौँ, तर विश्वासले चाहिँ त्यो पहाडलाई सार्नेतिर हेर्छ क्या अलवेज। त्यति हुन चाहिँ के त आवश्यक छ प्रियहरू है। बुझिरहनु भएको छ है? अब अर्कोतिर जाउँ। मैले यहाँ बुँदागत रूपमा तपाईँहरूको बिचमा लिएर आएको छु। यहाँ के भनेर लेखिएको छ भने डर के छ अरे? वास्तविक छ, तर त्योभन्दा महान के छ? तर त्योभन्दा महान परमेश्वर छ है। मैले अघि पनि भने, यदि कसैलाई डर लाग्दैन भनेर भन्छ भनेदेखि नि त्यो मान्छेले चाहिँ कम्प्लिटली कि त झुटो हो कि त है। त्यही भएको कारणले डर चाहिँ के त वास्तविक छ, तर डरभन्दा बाहिरको कुरा यदि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्योभन्दा बाहिर चाहिँ परमेश्वर हुनुहुन्छ, जो चाहिँ के हुन्छ त महान हुनुहुन्छ। आमेन। एकदम बलियो विश्वासीले पनि के त डर अनुभव गर्दछ। बाइबलले हामीलाई देखाउँछ कि दाउदले पनि डरको सामना गरेका थिए। गोलियात भनेको डरलाग्दै थियो, पुरै इजरायली जातिको लागि डरलाग्दो मान्छे चाहिँ गोलियातै थिए होइन। हामीले मोसाको जीवनमा पनि हामीले हेऱ्यौँ भनेदेखि मोसाले पनि त्यो अनुभव के अरे असम्भव परिस्थितिको के त सामना गर्नु परेको थियो। मोसालाई पनि इजरायलीहरूले त मार्ने नै विचार गरेका थिएनन् र होइन। कतिपय हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि मोसालाई पनि सिधाउनै खोजेका कुराहरू हामी हेर्दछौँ। अझै हामीले हेर्दै गयौँ भनेदेखि के अरे क्रुसमा टाँगिनुभन्दा अगाडि येशू आफैले पनि दुःख भोगेको कुराहरू हामी पाउँदछौँ। जब गेत्समनीको गार्डनमा उहाँ प्रार्थना गर्दै गर्नुहुँदाखेरि उहाँले जुन चाहिँ भनेको वचन हामीले याद गऱ्यौँ भनेदेखि नि डर नहुने भने कोही पनि छैन क्या, बुझ्नुभयो? इभन जस्तै सुकै अवस्थामा पनि डर चाहिँ हुन्छै हुन्छ, तर हामीले त्यो डरकै अवस्थामा पनि परमेश्वरको वचनमा हामीले यदि आशा राख्दछौँ, त्यसमा भरोसा राख्दछौँ भनेदेखि नि त्यो डरको समयमा पनि उहाँले भरपुर शान्तिले हाम्रो आत्मालाई भर्नुहुनेछ, हाम्रो सोच विचारलाई भर्नुहुनेछ। आमेन। अनि एउटा भर्स छ यहाँ, मलाई एकदमै मनपर्ने भर्स, एकदमै मनपर्छ मलाई यो भर्स, भजन सङ्ग्रह 56:3, जुन बेला मलाई डर लाग्छ म तपाईँमा के त भरोसा राख्दछु। आमेन। एकदमै मलाई एकदमै त्यो हुन्छ नि, त्यो जुन चाहिँ कन्डिसनहरू जब आफ्नो अनुकूल हुँदाखेरि है, आफूभन्दा आफ्नो हातदेखि बाहिरको सिचुएसनहरू आउँदै गर्दाखेरि त्यसलाई तपाईँले कसरी कन्ट्रोल गर्ने? त्यो कन्ट्रोल त्यो सिचुएसनमा तपाईँको जीवनमा देखिने भन्ने कुरा नै के हो त? डरै हो है। अनि जब हामीलाई डर लाग्छ, तपाईँ कुन कुरामा फोकस गर्नुहुन्छ त? डर लाग्दै गर्दाखेरि डरमै फोकस गर्नुहुन्छ कि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ? वचनले हामीलाई स्पष्ट रूपमा भन्दछ, यदि जुन बेला मलाई के त डर लाग्छ, म चाहिँ तपाईँमा भरोसा राख्नेछु, किनभने उहाँ चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ, उहाँले नै हामीलाई के त शान्ति दिनुहुन्छ। आमेन। डरले चाहिँ तपाईँलाई सताउन सक्छ, तर त्यसले तपाईँलाई के त कहिले पनि नियन्त्रणमा राख्न सक्दैन, किनभने चाहिँ तपाईँ परमेश्वरको नियन्त्रणमा रहने मान्छेहरू हो। त्यसै गरी हामीले अर्को पदमा हेऱ्यो भने विश्वास भनेको डरको अनुपस्थिति होइन है। विश्वासको अर्थ चाहिँ तपाईँले केही महसुस गर्नु हुँदै हुँदैन भन्ने चाहिँ होइन। त्यसको अर्थ चाहिँ तपाईँले जे महसुस गर्नुभयो त्यसको बावजुद पनि तपाईँले परमेश्वरमा भरोसा राख्नु चाहिँ के त विश्वास हो है। बुझ्नुभयो? विश्वास भनेको चाहिँ तपाईँले केही महसुस गर्नु अथवा नगर्नुमा कुनै त्यो ऊ छैन होइन। तर यसको अर्थ चाहिँ तपाईँले जे महसुस गर्नुहुँदैछ, डर महसुस गर्नुहुँदैछ, त्यसको बावजुद पनि तपाईँले यदि परमेश्वरमा भरोसा राख्नु चाहिँ त्यो चाहिँ विश्वास हो है। युद्धको समयमा हामी कतिपय समय अब युद्धकै अवस्थामा छौँ, नराम्रो खबरहरू हामी सुन्दछौँ होइन। समय बलवान छ है, समय बलवान छ, भोलिको दिन के आउँछ कसैलाई थाहा छैन होइन। तर पनि विश्वासले घोषणा गर्दछ कि के त मृत्युको अन्धकारमय घाटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। भजन सङ्ग्रह 23:4 है। यो चाहिँ अस्योरेन्सहरू हो प्रियहरू।
यदि हामीले परमेश्वरको कुराहरूलाई, परमेश्वरले बोल्नुभएको जुन चाहिँ गर्नुभएको प्रतिज्ञाहरूलाई यदि हामी कम्प्लिटली त्यसमै हामी यदि सहमति हुन्छौँ भनेदेखि नि त्यो डरको समयलाई हामीले बिरलै के अरे एकदम एकदम नर्मली नै के त त्यसलाई जित्न सक्छौँ प्रियहरू है। विश्वासले भन्छ परमेश्वर मसँग हुनुहुन्छ है, चाहे जस्तो सुकै अवस्था होस्, चाहे जस्तो सुकै कन्डिसन होस्, चाहे जस्तो सुकै सिचुएसन होस्, त्यो सिचुएसन तपाईँको कन्ट्रोलमा नहुन सक्ला, तर त्यो सिचुएसन चाहिँ के त परमेश्वरको कन्ट्रोलमा चाहिँ अवश्य पनि छ। तपाईँलाई उद्धार गर्नु भनेको चाहिँ एकैजना हुनुहुन्छ, त्यो चाहिँ के त हाम्रो परमेश्वर, जसको हातमा लट्ठी पनि छ। लट्ठीको अर्को अर्थ चाहिँ लट्ठीले चाहिँ सधैँ त्यो राजदण्डको प्रतिनिधित्व पनि गर्दछ क्या है। राजदण्ड भनेको कसको हातमा हुन्छ थाहा छ? राजाको हातमा हुन्छ है। अनि अर्को भनेको लौरो। हाम्रो जस्तो सुकै अवस्था होस् उहाँ हामीलाई निकाल्न के त सधैँ तयार हुनुहुन्छ प्रियहरू। तपाईँहरूको कन्डिसन चाहे जस्तो सुकै होस्, जस्तो सुकै अवस्था होस्, डरमा होस्, त्रासमा होस्, जस्तो सुकै अवस्थामा होस्, उहाँले तपाईँहरूलाई शान्ति दिन चाहनुहुन्छ। केवल तपाईँले गर्नुपर्ने कुरा चाहिँ के त उहाँमा के त भरोसा गर्नु पर्यो प्रियहरू। नराम्रो खबरहरू सुन्दै गर्दाखेरि हामीलाई कतिपय समय त्यो नराम्रो खबरहरूले कम्प्लिटली नै डाइभर्ट गर्छ है। मलाई जुन चाहिँ के अरे यो जुन यो टेन्सन स्टार्ट भयो नि, त्यसको रिजनै थाहा थिएन क्या। किनभने मैले परमेश्वरलाई भनेकै थिएँ क्या, मैले मेरो प्रार्थनामै भनेको थिएँ, प्रभु मलाई यो लडाइँ झगडा, किनभने लडाइँ झगडाको कुराले चाहिँ सधैँ हाम्रो जीवनमा अशान्ति लिएर आउँदछ हो है। अनि अशान्ति भनेको चाहिँ कुन बेला आउँदछ भनेदेखि जब हामीले त्यसको कन्सिक्वेन्सेसलाई जब हामी अब यो हुन सक्ला, अब त्यो हुन सक्ला, मान्छेको मन त हो, अब भोलिको दिन कस्तो होला होइन। जिज्ञासा भनेको चाहिँ एक्साइटमेन्टको कुरा हो भनेदेखि कन्सिक्वेन्सेस भनेको चाहिँ भोलिको परिणाम कस्तो होला भन्ने कुरा चाहिँ आउँछै आउँछ। अब यी दिनहरूमा हामीले हेऱ्यौँ भनेदेखि न्युजको कुराहरू सुन्नुभएको छ तपाईँले? न्युज यतिसम्म एक्जागरेट गरेर फैलिएको छ होइन, यति साह्रो एक्जागरेट भएको छ, यति साह्रो फैलिएको छ नि, त्यो न्युजको कुराहरू तपाईँहरूले अहिले हेर्न थाल्यो भने तपाईँलाई अहिले डर लाग्न थाल्छ क्या, बुझ्नु भएन? न्युजको कुराहरू हामीले यदि हेऱ्यौँ भनेदेखि नि अहिले नै हामीलाई डर लाग्न थालिहाल्छ। तर हामी बाहिरको कुरामा होइन, तर परमेश्वरको कुरामा, परमेश्वरको प्रतिज्ञामा ध्यान दिन आवश्यक छ प्रियहरू। सो न्युजबाट अपडेट यदि कसै हुन चाहनुहुन्छ भनेदेखि हेर्नुहोस्, म त्यो कुरामा के अरे असहमति छुइनँ। तपाईँ त्यो कुरामा एक्साइटमेन्ट हुनुहुन्छ भनेदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर यदि तपाईँ शान्त रहन चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँलाई शान्ति चाहिन्छ भनेदेखि यो सबै कुराबाट अलग बस्नुहोस्। न्युजहरू, यो अपडेट्सहरू, तपाईँले जुन चाहिँ फेसबुकमा देख्ने विभिन्न किसिमका क्रियाकलापहरू, यी सबै कुराहरूले नि हाम्रो जीवनमा अशान्ति मात्र ल्याउँछ प्रियहरू। यी समय भनेको तपाईँ शान्त भएर परमेश्वरमा भरोसा गर्ने समय हो, परमेश्वरमा विश्वास गर्ने समय हो, उहाँको वचनमा ध्यान दिने समय हो। यदि तपाईँ कम्प्लिटली उहाँको वचनमा ध्यान दिनुहुन्छ, उहाँको कुरामा तपाईँले आफ्नो भरोसा राख्नुहुन्छ भनेदेखि नि तपाईँलाई यो मोमेन्ट भनेको कहिले जान्छ भन्ने कुरा तपाईँलाई थाहा पनि हुँदैन। तपाईँलाई थाहा नहुँदै यो मोमेन्ट सकिसकेको हुन्छ प्रियहरू। तर हामी कतिपय समय त्यस्तो छैनौँ, हामी एक्साइटमेन्ट हुन्छौँ, हामी उत्सुकता हामी देखाउँदछौँ है। त्यो उत्सुकताले गर्दाखेरि सधैँ हाम्रो जीवनमा के त खराबी कुराहरू लिएर आउँदछ है। अराजकता र अव्यवस्थामा पनि परमेश्वर के त सार्वभौम हुनुहुन्छ है। समय यस्तोसम्म समय छ, तर यो समयबाट परमेश्वर अचम्मित हुनुहुन्न क्या, होइन? कतिवटा देशहरूको अवस्था कस्तो छ होइन, तर यी सबै कुराहरूबाट परमेश्वर अचम्मित हुनुहुन्न। यी सबै कुराहरूमा उहाँ शक्तिहीन पनि हुनुहुन्न। यी सबै कुराहरू देख्दै गर्दाखेरि उहाँ अनुपस्थित पनि हुनुहुन्न है। तर उहाँ अहिले पनि के त राजा हुनुहुन्छ, संरक्षक हुनुहुन्छ, उद्धारक हुनुहुन्छ। आमेन। यी सबै कुराहरू हामीले बाइबलमा हेऱ्यो भने त बाइबलमा त लेखेकै छ नि, छैनन् र है। अन्त्यको समयमा यो हुन्छ, अन्त्यको समयमा त्यो हुन्छ, अन्त्यको समयमा यो हुन आवश्यक छ, सबै कुरा आवश्यक छ है। यो आवश्यकताको बिचमा हामी गुज्रिरहेका छौँ क्या।
अनि त्यो गुज्रिरहेको समय चाहिँ हाम्रो लागि एउटा के अरे प्यानिक सिचुएसन बन्न सक्ला होइन, तर यो प्यानिक सिचुएसनमा नि तपाईँ यदि परमेश्वरमा भरोसा राख्नुहुन्छ भने तपाईँ प्यानिक बन्नुहुन्न प्रियहरू। परमेश्वरको भरपुर शान्तिले चाहिँ हामीलाई बढ्नुहुन्छ, किनभने शान्ति भनेको चाहिँ हाम्रो जीवनमा सबैभन्दा खुसी रहने र सबैभन्दा आनन्दित रहने क्षण चाहिँ हामीलाई शान्तिले मात्र दिँदछ। त्यो शान्ति चाहिँ तपाईँहरू नगुमाउनु होला है। तपाईँहरू बाहिरको कुरामा फोकस गर्न थाल्नुभयो, बाहिरको कुरालाई मात्र तपाईँले निहाल्न थाल्नुभयो भनेदेखि नि तपाईँहरूलाई थाहा छ के अरे जुन कुरामा हामीले फोकस गर्छौँ, जुन कुरालाई हामीले के अरे धेरै फोकस गर्छौँ भनेदेखि नि एउटा के अरे घटना छ बाइबलमा, गिदोनको घटना। न्यायकर्ताको पुस्तकमा तपाईँले देख्नुहुन्छ, न्यायकर्ताको पुस्तक 6 अध्यायदेखि हामीले पढ्दै गयो भनेदेखि त्यहाँ गिदोनको सेना र मिद्यानी सेना बिचको लडाइँको विषयमा तपाईँले सुन्नु भएको छ नि? सुन्नुभएको छ है? गिदोनको कतिजना सेना थियो भन्नु त? लास्टमा झगडा गर्नु जाँदाखेरि परमेश्वरले छाँट्दै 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 कतिजना पुऱ्याउनु भएको थियो त्यहाँ? 300 जना पुऱ्याउनु भएको थियो। मिद्यानीको सेनाको विषयमा कुरा गर्दाखेरि मिद्यानीको सेनाहरू सलह जस्तै गरेर के त के अरे इजरायलीहरूको के अरे त्यो हार्भेस्टिङमा आक्रमण गर्थे भनेर भन्छ है। सलह भनेको चाहिँ त्यो काउन्टै गर्न नसक्ने एउटा संज्ञा हो क्या। सलह भनेको नि अनकाउन्टेबल क्या, अनकाउन्टेबल, इन्काउन्टेबल, जेसुकै भन्नुहोस्, what ever else, त्यो असङ्ख्य मात्रामा हुने सङ्ख्यालाई चाहिँ सलह जस्तो भनिकन बाइबलमा व्याख्या गर्दछ क्या। अनि तपाईँले कहिले सोच्नु भएको छ 300 जनाले मिद्यानीका सबै सेनाहरूलाई धपाए भन्दाखेरि तपाईँले त्यहाँ एउटा कुरा विश्वास, एउटा कुरा याद गर्नुभएको छ? त्यहाँ पनि त्यो सुनेको कुरा क्या मलाई झलास्सै याद आयो। जब हामी एउटा कुरा सुन्छौँ नि, त्यो कुराले सधैँ प्यानिक बनाउँदछ क्या। मैले अहिले म वचनकै सन्दर्भमा छु है। जुन कुरा हामी बाहिरको कुरा हामी जब सुन्छौँ नि, त्यो सुनेको कुराले सधैँ प्यानिक बनाउँदछ। यो घटना चाहिँ जब गिदोनले त विश्वास गरेका थिएनन्, मिद्यानीको सेनालाई धपाउनलाई परमेश्वरले गिदोनलाई युज गरेको छ भन्ने कुरा त गिदोनलाई विश्वासै थिएन क्या। गिदोनले त प्रुफ माग्या माग्या थियो परमेश्वरसँग। अन्तिमको समयमा के भन्छ थाहा छ? जा गएर एकचोटि फेरि आज पनि गएर एकचोटि स्पाई गर्न त, त्यहाँ स्पाई गर भन् के उनीहरू के कुरा गर्दैछ भन्ने कुरा सुन्छस् त, अनि त्यसपछि मात्र विश्वास गर्छस् भनेर परमेश्वरले भन्नुहुन्छ है। के भन्छ थाहा छ त्यति बेला? मिद्यानीको दुईजना सेनाहरू कुरा गरेर आपसमा कुरा गरिरहेर बसिरहेको कुरा हामी त्यहाँ पाउँदछौँ क्या। एकजनाले भन्छ आज त राति त मैले सपनामा के त जौको ठुलो रोटी गुल्टेर हाम्रो के अरे हाम्रो ब्यारेकमा छिरिरहेको कुरा मैले देखेँ भनेर, त्यही कुरा छ होइन? हो है। अर्कोले के भन्छ थाहा छ त्यति बेला? हो यो त गिदोनकै तरवार बज्रिया हो हाम्रोमा भनेर भन्छ क्या। हेर्नुहोस् है, स्टोरी कस्तो छ भनेदेखि नि, जुन कुरा उसले भने नि कसरी अनि त्यो हाँडी र त्यो आगो फुटाउँदैमा त्यत्रो मान्छेहरू भागा भाग, त्यत्रो मान्छेहरू मर्छ त त्यहाँ। अचम्मको कुरा छ क्या। यो पाठले चाहिँ के भन्छ भनेदेखि जब जब कुराहरूलाई एक्जागरेट गर्छ, एकबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को गलत कुराहरू सुन्छ नि, त्यसले मान्छेलाई प्यानिक बनाउँछ क्या। यहाँ परमेश्वरले कस्तो खालको ट्रिक अप्नाउनु भयो भनेदेखि त्यो मिद्यानीहरूलाई हटाउनको लागि त्यो जुन चाहिँ देखेको सपनाको कुरा एकजना सेनाले अर्कोलाई भन्यो, त्यो अर्को सेना जुन चाहिँ अब चाहिँ गिदोनको तरवार चाहिँ बज्रिने नै भयो हाम्रोमा भनेर भनिसकेपछि नि त्यो कुरा कम्प्लिटली फैलिसकेको थियो क्या मेरो पोइन्ट अफ भ्यूमा है। त्यो उनीहरूको त्यो सलह जस्तो जुन चाहिँ एउटा के अरे क्याम्पभित्र त्यो कुरा यति साह्रो फैलिसकेको थियो कि गिदोनले आक्रमण गर्नुभन्दा अगाडि उनीहरू अलरेडी प्यानिक थिए क्या, बुझ्नु भएन? जब गिदोनले जुन चाहिँ त्यो हाँडी र आगोको कुरा छ नि त, त्यो हाँडीभित्र आगो लगाएर फुटाएको कुराहरू छ नि त, त्यो फुटाउनुभन्दा अगाडि नै ती मान्छेहरू सबैजना हारिसकेका थिए क्या। किनभने तिनीहरूलाई थाहा थिएन गिदोनको जम्मा 300 जना सेना आउँदैछन् भनेर। 300 जना सेना आउँदैछन् भनेर थाहा भएको भए त 300 जना सेनालाई त सिधै दिन्थ्यो नि। त्यो समयमा कहाँ यस्तो अहिलेको जस्तो वार हुन्थ्यो त, वार अहिलेको जस्तो हुँदैन थियो नि त। त्यति बेला जसको सङ्ख्यामा बढी छ, जसको सङ्ख्यामा धेरै हात हतियार छ, उनीहरूले जित्ने हो नि त। तर त्यहाँ प्यानिक सिचुएसन क्रिएट गर्ने चाहिँ परमेश्वर हुनुहुन्थ्यो।
त्यो चाहिँ उहाँको त्यो योजना थियो होइन। अनि त्यो प्यानिक सिचुएसनले चाहिँ सधैँ के त नाशमा लिएर जाँदछ। गिदोनको सेनाहरू त्यत्रो सेनाहरू नाश भयो भनेर भन्दछ, भाग्यो भनेर भन्दछ। कारण चाहिँ के थियो भनेदेखि गिदोनले त तर्साएका मात्र थिए, तर त्यो तर्साउँदाखेरि त्यहाँभित्रको सिचुएसन चाहिँ आफैभित्र काटाकाट भयो, आफैभित्र मारामार भयो, मान्छेहरू सिद्धे, हताश भए, भागाभाग भए। अनि जुन परमेश्वरको यो एउटा नीति है, यसलाई रणनीति भन्छ। परमेश्वरले जुन प्यानिक क्रिएसन, प्यानिक सिचुएसन त्यहाँभित्र क्रिएट गरे नि, शैतान पनि त्यस्तै छ प्रियहरू। शैतानले अप्नाउने भनेको जुन कुरा, जुन स्ट्रेटेजी परमेश्वरले अप्नाउनुहुन्छ नि, त्यही स्ट्रेटेजीलाई नि हाम्रो बिचमा छर्नुहुन्छ है। So that panic situation create गर्ने भनेको यसरी नै हामी जब बाहिरको कुरालाई फोकस गर्छौँ, बाहिरको कुरा फोकस गरेर हामी फेरि अर्कोलाई भन्छौँ, उसले अर्कोलाई भन्छ, ए अब यस्तो हुन्छ होला है, अब उस्तो हुन्छ होला है। प्यानिक, तपाईँहरूलाई केही हुनै पर्दैन क्या, तपाईँ त्यत्तिकै सिद्धिन थाल्नुहुन्छ। सो that be careful. परमेश्वरको वचनमा भरोसा, कम्प्लिटली वचनमा भरोसा राख्नुहोस्, प्यानिक नबन्नुहोस् है। डरको समयमा हामीले के गर्नुपर्छ त? सरी, यहाँ के भनेर लेखेको छ भनेदेखि यशायाको पुस्तक भजनसँग परमेश्वरमा भरोसा राख्दाखेरि के त त्यसले सधैँ के त शान्ति ल्याउँदछ है। अनि यहाँ यशायाको पुस्तक 26:3 हामीलाई के भन्दछ भने, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमा के गरेको छ? सबैजनाले पढिदिनु न, के राखेको छ? भरोसा राखेको छ। भरोसा भन्ने चिज चाहिँ सबैभन्दा इम्पोर्टेन्ट प्रियहरू, सबैभन्दा इम्पोर्टेन्ट। जब पत्रुसले येशू ख्रीष्टमाथि भरोसा राखेका थिए, उनी पानीमाथि हिँडेका थिए, हो है। जब पत्रुसले उहाँको दृष्टि हटाएर जब सिचुएसनप्रति आफ्नो आँखा फर्काए, पत्रुस के भयो त? डुबे। हामीले यो कुरा पाउँछौँ नि होइन। सो that यो सिचुएसनमा हामीले हेर्नुपर्ने चाहिँ कसलाई भन्ने कुरा दर्शाउँदछ क्या। यदि परमेश्वरलाई हामी हेर्दछौँ, परमेश्वरको वचनमा हामी फोकस हुँदछौँ भनेदेखि नि, जस्तै सुकै आँधी बेरी आओस्, जस्तो सुकै तहस नहस होस्, जेसुकै होस्, तपाईँ एकजनाको लागि मात्र रेस्क्यु गर्नलाई भयो भने परमेश्वरले संसारलाई खटाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले विश्वास गर्नु पऱ्यो प्रियहरू है। यदि तपाईँले त्यो विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँको लागि त्यो कुरा हुन्छ नै हुन्छ। तर यदि हामी पत्रुसले जस्तै बाहिर हेर्न थाल्यो भनेदेखि डुबाउँछ प्रियहरू। So focus in one thing. यो समयमा तपाईँले फोकस गर्ने भनेको बाहिरको कुराहरूमा फोकस गर्ने होइन, परमेश्वरप्रति फोकस गर्नुहोस्, परमेश्वरको प्रतिज्ञाप्रति फोकस गर्नुहोस्, उहाँको प्रतिज्ञाप्रति तपाईँ विश्वासी हुनुहोस्। तपाईँको लाइफ सेफ छ, तपाईँ सेफ ठाउँमा हुनुहुन्छ, एकदम सेफेस्ट प्लेस है। जो परमप्रधानको शरणमा बास गर्छ त्यो मान्छे के त सर्वशक्तिमानको छत्र छायामुनि हुँदछ भनेर भजन सङ्ग्रह 91:1 हामीलाई भन्दछ है। So you are in the safest place. तपाईँ प्यानिक बन्नु भएन, प्यानिक बन्नु भयो भनेदेखि चाहिँ त्यसले चाहिँ तपाईँलाई के त नाश गर्दछ है। डरको समयमा हामीले के गर्नुपर्छ त? यो चाहिँ म अन्तिमतिर आएँ। डरको समयमा हामीले गर्न सक्ने भन्ने कुरा चाहिँ के छ त है? हेर्नुहोस् त, चारवटा बुँदा मैले लिएर आएको छु। के भनेको छ? पहिलो बुँदामा निरन्तर प्रार्थना गर्नुहोस्। डरको समयमा हामी डरमा फोकस गर्ने होइन, तर हामी प्रार्थनामा यदि फोकस गर्छौँ भनेदेखि नि त्यसले हामीलाई त्यो अपार शान्तिले के त ढाक्नुहुन्छ। वचनले नै हामीलाई भन्दछ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन सहित तिमीहरूका बिन्ती के त परमेश्वरमा जाहेर हुन् भनेर फिलिपी 4:6 हामीलाई भन्दछ है। अनि परमेश्वरको वचनमा अडिग रहनुहोस्। दोस्रो, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र धेरै आफ्नो समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गलाई के त सोझा तुल्याउनु हुनेछ। हितोपदेशको पुस्तक हाम्रो भाइले पनि ल्याउनु भएको थियो है। दोस्रो कुरा। अनि तेस्रो कुरा के त एक अर्कालाई के त प्रोत्साहन दिनु है। यो समयमा भनेको एक अर्कालाई डिस्करेज होइन, तर यो समय भनेको एक अर्कालाई इन्करेज गर्ने समय हो, एक अर्कालाई प्रोत्साहन दिने समय हो है। कुनै भाइलाई डर लागिरहेको छ भनेदेखि ए अब यस्तो होला है भनेर भन्ने होइन, तर गाइड गर्न आवश्यक छ। हामी विश्वासीको कर्तव्य नै त्यो हो। यसकारण एकले अर्कालाई प्रोत्साहन दियो र एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू पनि गर्दैछौ है। पहिलो थेसलोनी 5:11 हामीलाई भन्दछ भनेदेखि 4 पदमा हामीलाई के भन्दछ भनेदेखि परमेश्वरका प्रतिज्ञाप्रति प्रतिज्ञामा भरोसा के त राख्नुहोस्। भरोसै भरोसाको कुरा मात्र मैले आज लिएर आएको छु यहाँहरूको बिचमा, भरोसै भरोसाको कुरा मात्रै है, किनभने त्यो भरोसाले नै हो हामीलाई जीवन दिने। आमेन। तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा के त रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन। के भनेको छ त? तिम्रो घरको नजिक कुनै विपत्ति आउँछ भनेर भनेको छ? छैन नि, होइन? तर यो कुरामा चाहिँ हामीले भरोसा राख्नु पर्यो। यस उहाँले भन्नुभएको छ आउँदैन, यस आउँदैन, त्यो त्यति साह्रो चाहिँ हामी हुनु पर्यो क्या, होइन? किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा के त रक्षा गर्नलाई के गर्नुहुनेछ? आज्ञा दिनुहुनेछ भनिकन उहाँले भन्दछ, होइन? सो हामी यो समय भनेको कम्प्लिटली उहाँमा भरोसा गर्ने समय हो प्रियहरू, है। अहिले भइरहेको जति पनि सिचुएसन भनेको त्यो चाहिँ अस्थायी हो, बुझ्नुहुन्छ? अस्थायी भनेको टेम्पोररी हो। एउटा दिमागमा के राख्नुहोस् भनेपछि सबै हुने संसारमा हुने जति पनि कुराहरू, क्रियाकलापहरू, एक्सिडेन्टहरू, युद्धका कुराहरू, यी सबै कुरा के त टेम्पोररी हुन्। युद्ध पनि अस्थायी हुन्, डर पनि अस्थायी हुन्, तर परमेश्वरको प्रतिज्ञा चाहिँ के हो त? स्थायी हो प्रियहरू। जुन कुरा कहिले पनि के त टुट्दैन, कहिले पनि विलाप हुँदैन, कहिले पनि बिलाएर जाँदा पनि जाँदैन प्रियहरू, है। सो that सबै कुरा अस्थायी हुन्, तर परमेश्वरको कुरा चाहिँ, परमेश्वरको वचन चाहिँ स्थायी हो भन्ने कुरा यदि हामीले सोच्यौँ भनेदेखि नि हामीलाई यो कुराले शान्ति दिँदछ प्रियहरू। अनि अन्त्यमा जाँदा जाँदै चाहिँ युद्धभन्दा बाहिरको आशा चाहिँ हामीलाई के छ त? यहाँ यशायाह 41:10 हामीलाई के भन्दछ भनेदेखि, त्यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई के त सम्हाल्नेछु। आमेन। यो चाहिँ प्रतिज्ञाको कुरा हुन् प्रियहरू। हामीलाई उहाँले प्रतिज्ञा गर्नुभएको छ, तिमी जस्तै सुकै सिचुएसन भएर जानु परे तापनि को हुनुहुन्छ अरे हाम्रो साथमा? परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, जो सबै सिचुएसनलाई आफ्नो अधीनमा राख्नुहुने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। सो तपाईँहरू यो समयमा काम गर्दै हुनुहुन्छ, हाम्रो कम्पनीहरू सुचारू छ, होइन? हाम्रो कम्पनीहरू भाइले भने जस्तै बेस क्याम्पकै नजिक होला, चाहे हाम्रो what ever else, तपाईँ त्यो सिचुएसन भएर जाँदै गर्दाखेरि प्यानिक नबन्नुहोस्। त्यो प्यानिक बन्यो भनेदेखि चाहिँ त्यो प्यानिकताले चाहिँ सधैँ तपाईँहरूको जीवनमा अशान्ति लिएर आउँदछ। तर परमेश्वरको प्रतिज्ञामा भरोसा राख्नुहोस्, त्यो प्रतिज्ञाले नै तपाईँलाई के त बचाउने काम गर्दछ, जीवन दिने काम गर्दछ, है। अब यी समयमा अब यो बन्द होला, त्यो बन्द होला, यो बन्द त्यो बन्द छ, धेरै कुरा छ नि, छैनन् र? हाम्रो भाइ कहिलेदेखि जान्छु भनिरहेको, उहाँको निम्ति बाटो खोलेको छैन, कस्तो कस्तो इमर्जेन्सी केसेसहरू छन्, जान पाइरहेका छैनन्। एउटा कुरा चाहिँ के सम्झिनु पर्यो भनेदेखि यी सबै कुराहरू चाहिँ टेम्पोरेरी हुन्, यो सधैँको लागि हुने कुराहरू होइनन्, होइन? यो कुरा चाहिँ एक दिन गएर आज नभए भोलि this will be and, यसको अन्त्य भोलि हुन्छै हुन्छ। तर परमेश्वरको वचन चाहिँ के त त्यसको अन्त्य चाहिँ कहिले पनि हुँदैन। त्यसले चाहिँ हामीलाई सधैँ ढाडस दिन्छ, त्यसले चाहिँ हामीलाई सधैँ सान्त्वना दिन्छ र त्यसले चाहिँ हामीलाई के त सधैँ के त शान्ति दिँदछ प्रियहरू। सो this situation म तपाईँहरू सबैलाई इन्करेज गर्न चाहन्छु, यो सिचुएसनमा कोही पनि प्यानिक नबन्नुहोस्, कोही पनि प्यानिक नबन्नुहोस्। यो मैले अस्ति भर्खरै तयार गरेको वचन हो, मेरो शीर्षक मैले तपाईँहरूलाई भनिहालेँ, म छुट्टै डाइभर्सन, म छुट्टै कुरामा मैले सेयर गर्ने विचार गरेको थिएँ, तर यो सिचुएसनमा मलाई थाहा छ क्या, जतिसुकै म डराउँदिनँ भने पनि यो सिचुएसनले चाहिँ क्रिएट गर्ने कुरा भनेको चाहिँ डरै हो। अनि मैले अहिले पनि भनिहालेँ, डर पनि के हो त? अस्थायी हो, टेम्पोररी हो, है। तपाईँ परमेश्वरमा यदि भरोसा राख्नुहुँदछ भनेदेखि त्यो डरलाई पनि के त उहाँले शान्तिमा परिवर्तन गर्नुहुन्छ। आमेन। जाँदा जाँदै यहाँहरूको निम्ति आशिषको वचन एउटा पढिहालेँ। यो गन्तीको पुस्तक 6:24 हामीलाई के भन्छ, 24-26 हामीलाई के भन्दछ भनेदेखि, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूका रक्षा गरून्, तिमीहरूलाई के त रक्षा गरून्। परमप्रभुले तिमीहरूको मुख चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। आमेन। अनि आजको वचन मैले यति नै यहाँहरूको बिचमा लिएर आएको छु। वचन यहाँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन त्यो आफ्नै ठाउँमा छ, तर मेरो वचनको मेन के अरे मेन एउटा बुँदा मैले यो वचनलाई मैले निचारेर एउटै मात्र बुँदा लिएर आयो भनेदेखि नि, don't be panic यो सिचुएसनमा, don't be panic. किनभने हामीलाई किन विश्वासी भनेको थाहा छ? हामीलाई विश्वासी भन्नुको कारण चाहिँ हामी नदेखेको कुरामा हामी के गर्छौँ त? विश्वास गर्दछौँ। त्यो चाहिँ हाम्रो निश्चयता र दृढ भरोसा हो भनेर अघि भर्खर हामीले हिब्रू 11:1 पढाएको थियौँ होइन? त्यही कारणले गर्दाखेरि हामीलाई विश्वासी भनेका हुन्। त्यही कारणले गर्दाखेरि हामी विश्वासी हौँ। जुन नदेखेका कुरामा हामी विश्वास गर्दछौँ। परमेश्वरलाई हामीले देखेका छौँ, देखेका छैनौँ नि। तर परमेश्वरले बारम्बार हामीलाई, तपाईँले बाइबल कतिको खोलेर हेर्नुहुन्छ? बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि तपाईँको सेफ्टी अस्योरेन्स भन्छ, जसलाई हामीले यहाँ भन्नु पऱ्यो भनेदेखि इन्सुरेन्स भनेर भन्छौँ होइन? हामी काम गर्दै गर्दाखेरि बिमारी पऱ्यो भनेदेखि यताउता भयो भनेदेखि हाम्रो इन्सुरेन्सले हामीलाई कभर गर्छ नि। तर हाम्रो सेफ्टी अस्योरेन्स भनेको चाहिँ हाम्रो निम्ति के हो त? वचन हो। प्रियहरू, तपाईँहरू गएर पढ्नुहोस्। तपाईँहरूको बिचमा तपाईँहरूलाई यदि केही तपाईँलाई त्यो वचनको बारेमा केही पनि थाहै छैन भनेदेखि तपाईँले गएर भजन सङ्ग्रह 91:1-16 मात्र ध्यान दिएर पढ्नुहोस्। म केही भन्दिनँ तपाईँहरूलाई, वचनमा धेरै हाम्रो सेफ्टी अस्योरेन्सका कुराहरू छन्, जुन कुरा चाहिँ परमेश्वर आफैले हाम्रो निम्ति प्रतिज्ञा गर्नुभएको छ। कुनै पनि कुरामा, कुनै पनि सिचुएसनमा तिम्रो अनिष्ट हुने छैन, तिमीलाई कुनै पनि किसिमले हानि गर्ने छैनन् भनिकन हामीलाई धेरै प्रतिज्ञाहरू छन्, गरेका छन् बाइबलमा। तर त्यो बाइबलका प्रतिज्ञाहरू तपाईँहरूलाई खोज्न झ्याउ लाग्छ भनेदेखि 91 मात्र याद गर्नुहोस्, भजन सङ्ग्रह 91:1-16। त्यसलाई तपाईँले अगाडि राख्नुहोस्, मनन गर्नुहोस्। त्यसले तपाईँको जीवनमा शान्ति दिन्छ, त्यसले तपाईँको जीवनलाई के त सुरक्षित राख्दछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। तपाईँहरू परमेश्वरप्रतिको त्यो प्रतिज्ञाको विश्वासमा अगाडि बढुन्। यही हो, किनभने मण्डलीको एउटा अगुवा भएको नाताले मैले सिचुएसनलाई पनि समेट्न आवश्यक छ प्रियहरू है। यो मेरो कर्तव्य हो। जुन समयमा एक्सिडेन्टहरू हुँदै थियो यहाँ, त्यो एक्सिडेन्ट हुँदै गर्दाखेरि पनि कतिपय समय त यहाँहरू त्यही छेउछेउमा हुनुहुन्थ्यो होला। तपाईँहरू हताश नहुनु भएको होस् भनिकन मैले यहाँहरूको बिचमा मैले वचन पनि त्यति बेलै राखिदिएको थिएँ। यो चाहिँ हाम्रो कर्तव्य हो, किनभने हामी त एउटा मण्डलीको सानो बगालको हेरचाह गर्ने मान्छेहरू हो नि त। यो चाहिँ हाम्रो कर्तव्य हो। कुनै पनि समयमा तपाईँहरू हताश नहुनुहोस्, कुनै पनि समयमा तपाईँहरू प्यानिक नहुनुहोस्, परमेश्वरको वचनमा पूर्ण भरोसा राख्नुहोस्। आज परमेश्वरले भन्दै हुनुहुन्छ, आऊ मेरो कार्टमा बस भनेर। आज हामी त्यो कार्ट, अघि मैले कुरा गरेँ नि, त्यो जुन चाहिँ मान्छेले जुन चाहिँ कार्ट डोर्याउँदै थियो नि, त्यो व्हिल ब्यारियर, आज परमेश्वरले भन्दै हुनुहुन्छ, आऊ अझै पनि समय छ, यो व्हिल ब्यारियरमा bus, I will take you to the other place भनेर परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ। हामी त्यो समयमा त्यहाँ बस्छौँ विश्वास गरेर, या अघिको सिचुएसन जस्तो मान्छे गायब भइसकेका हुन्छौँ। त्यो कुराले चाहिँ हाम्रो जीवनमा ठुलो रोल खेल्दछ है प्रियहरू। त्यही भएर विश्वासमा बलियो हुन आवश्यक छ, विश्वासमा दरिलो हुन आवश्यक छ, परमेश्वरको वचनलाई हरेक दिन मनन गर्न आवश्यक छ। र त्यो मनन गरेर मात्र पुग्दैन, हाम्रो हृदयलाई नै भन्नु पर्यो क्या, हाम्रो हृदयलाई, हाम्रो विचारलाई भन्नु पर्यो, यो बोलेको कुरा चाहिँ के त सत्य हो, यो हुन्छ, हुन्छै हुन्छ। त्यो कुराले चाहिँ के त तपाईँहरूलाई शान्ति दिँदछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। आउनुहोस्, छोटो प्रार्थना।